गंगाप्रसाद भेटवालको उपन्यास पर्दाभित्र भाग 3। रिमरिमे उज्यालो नहुँदै बसन्तलाई निन्द्राले छोड्छ। धर्मशालामा नै नुहाएर पशुपतिको दर्शन गरी छिट्टै फर्किन्छ। धर्मशालामा प्राय मान्छेहरू लामो समय बस्दैनन्, आउँछन्, केही दिन बस्छन् अनि जान्छन्। बसन्तलाई आफ्नो धर्मशालाको बसाइ लामो हुने हो कि भन्ने चिन्ताले सताउँछ। उसले खनाल अङ्कललाई फोन गर्ने अनि भेट्ने विचार गर्छ। भोजन ग्रहण गर्न नलजाई फ्री भोजन भएको ठाउँतिर जान्छ। खिरपुरी टन्न खान्छ अनि एकजना मान्छेको मोबाइलबाट खनाललाई फोन गर्छ। जब खनालको फोनमा घन्टी जान्छ तब बसन्तेको मन चङ्गा हुन्छ। बसन्ते, हेलो खनाल अङ्कल नमस्ते। खनाल, नमस्ते, को बोल्नुभएको हो? बसन्ते, म बसन्ते पाँचथरबाट आएको अङ्कल। मैले हजुरलाई जसरी भए नि भेट गर्नु छ। म गौशालामा धर्मशालामा बसेको छु अङ्कल। खनाल, धर्मशालामा किन नि? बसन्ते, पहिलो पटक काठमाडौँ आएको अङ्कल। मलाई दमकको सुन्दर लावतीले हजुरको फोन नम्बर दिनुभएको हो। खनाल, अनि त्यो सुन्दरे खोइ त? बसन्ते, उनी त आउँदा आउँदै कलङ्कीबाट उता ललितपुरतिर लाग्नुभयो, के के काम छ भन्नुहुन्थ्यो। खनाल, अनि मेरो नम्बर किन दिएको अरे त? बसन्ते, हजुरले मेरो मितबुवालाई चिन्नुहुन्छ अरे, त्यही भएर। खनाल, बाबु तिम्रो मितबुवाको नाम के हो, के काम गर्छन्? बसन्ते, ज्योतिषी हरिनारायण हो अङ्कल। खनाल, गौरीघाटमा बस्ने ज्योतिषी हरिनारायण दाई त होइन? बसन्ते, हो हो, गौरीघाटमा नै बस्नुहुन्छ। खनाल, ए केटा त यसो गर, अब धर्मशाला छोड्दे, पोका पुन्तुरा के के छन् लिएर बबरमहलतिर आइज भइला। बस चढेर आउनु, बबरमहल चोकमा आएपछि ओर्लिएर वाणिज्य विभाग पछाडि आउनु। दमकको खनाल भनेपछि सबै पसलेले चिन्छन्। अलिक छिट्टै आइज, रुपियाँ के कसो छ मिलाएर आइज, विचार गरौँला। बसन्ते, हस् अङ्कल। खनालसँगको संवाद पश्चात बसन्तेको सबै अन्यलता समाप्त हुन्छ। किन उसमा यस्तो तरङ्ग आयो, ऊ स्वयं अनभिज्ञ छ। 5 दिनको धर्मशालाको बसाई समाप्त गर्दै बसन्ते बस चढी बबरमहलतिर लाग्छ। बसमा बसेका बेला खनाल अङ्कल कस्ता होलान्, बबरमहलमा घर बिल्डिङ पक्कै होला अनि व्यापार व्यवसाय राम्रो होला, यस्तै अनुमान गर्छ। बस हरेक स्टेसनमा घ्याच्च घ्याच्च रोकिँदै 1 घन्टामा बबरमहल पुग्छ। पोका पुन्तुरासहित बसन्ते बसबाट ओर्लिन्छ। बबरमहलबाट देब्रेतिर छिरेपछि एक होटल अगाडि लामो मेचमा केही मान्छे गफगाफ गर्दै हुन्छन्। बसन्ते छेउमा गएर सोध्छ, यहाँ खनाल अङ्कल कहाँ बस्नुहुन्छ? त्यो लामो मेचमा बसेको मान्छेमध्ये एउटाले उल्टै प्रतिप्रश्न गर्छ, दमकको खनाल हो? बसन्तले मुन्टो हल्लाएर हो भन्ने सङ्केत गर्छ। त्यसपछि त्यहाँ बसेको मान्छेमध्ये एउटाले उठेर अलि पर बाटोतिर आएर बसन्तलाई बाटो देखाइदिन्छ। यहाँबाट सिधा अगाडि जानु अनि हल्का देब्रे मोडिनु अनि दाहिनेपट्टिको बाटो समातेर अगाडि जानु, जहाँ तिमी झुकिन्छौ त्यहाँ सोध्नु, दमकका खनाल भनेपछि हरेक पसलेले चिन्छन्, ठ्याक्कै पुग्छौ, सोध्दै जाऊ। सोध्नु पर्दा बटुवालाई नसोध्नु, नचिन्नु पनि सक्छन्, पसलेलाई सोध्नु। बसन्ते दङ्ग पर्छ। खनाल अङ्कलको लोकप्रियता राम्रो रहेछ। केही समय हिँडेपछि एउटा पसलमा सोध्छ, अलि अगाडि भन्छन् अनि फेरि अलिक अगाडि सोध्छ, त्यसपछि पनि अलिक अगाडि भन्छन्। ऊ अगाडि बढ्दै सोध्दै जान्छ। खनाल अङ्कल त पल्लो छेउमा पो बस्दा रहेछन्। पसलेहरूका बीचमा खनाल अङ्कल लोकप्रिय हुनुको पनि विशेष कारण हुन सक्छ। जे होस्, ऊ खनाल अङ्कलकोमा पुग्छ। खनाल अङ्कल कोठामा बस्दा रहेछन्। एउटा किचन कोठा अनि अर्को बेडरुम। बेडरुममा दुई खाट लगाएका अनि किचन कोठामा पनि एउटा खाट लगाएको रहेछ। दुई छोरासहित 4 जनाको परिवार खनाल अङ्कलको रहेछ। फरासिला स्वभावका खनाल गफाडी खालका तर सहयोगी रहेछन्। बसन्तलाई स्वागत सत्कार राम्ररी गरे। खनाल अङ्कलले छोरालाई जा दुध र चिनी लिएर आइज, चिया पकाउनु पर्छ भने। सानो छोरो 12 कक्षा पढ्ने ठुलै हुन्छ, तर सामान लिन जान अन्कनाउँछ। बाबा सबैतिर बाँकी छ मात्र भन्छन्, जानै लाज लाग्छ, छोरा भन्छ। खनाल, अलि परको पसलमा जा, बाबाले दिनुहुन्छ भन्न। छोरो निकै बेर लगाएर दुध र चिनी लिएर आउँछ। खनाल निवासमा बसन्ते निकै रमाउँछ। वास्तवमा खनालको पुर्ख्यौली थाथलो 5 थर नै हो, त्यही भएर पनि भावनात्मक रूपमा नजिक हुन्छ। बसन्तेको मितबुवा हरिनारायणसँग खनालको राम्रो चिनजान रहेछ अनि बेला बेलामा भेटघाट पनि हुँदो रहेछ। धेरैको जन्मकुण्डली हेर्ने ज्योतिषी हरिनारायणको जन्मकुण्डली चाहिँ खनाललाई राम्रोसँग थाहा हुन्छ। खनाल र बसन्तेको गफगाफ राम्रै जम्छ। खनाल, बाबु तँ 1-2 दिन म कहाँ बस, त्यसपछि तँलाई म तेरो मितबुवाकोमा लगिदिन्छु है। बसन्ते, हस् अङ्कल। खनाल, तँलाई म पुरै काठमाडौँ घुमाइदिन्छु, तैँले काठमाडौँ पनि त घुम्नु पर्यो नि। बसन्ते, यत्रो ठुलो सहर एक दिनमा घुमेर भ्याइन्छ त अङ्कल? खनाल, घुम्न जान्नुपर्छ, मजाले भ्याइन्छ, केटा नातिन। बसन्ते, हस्। बसन्तेले खनाल परिवारका सबै सदस्यसँग चिनजान गर्छ। सबै रमाइलो मान्छे लाग्छ उसलाई। आफ्नै नजिकको नाता सम्बन्धको परिवार जस्तो महसुस गर्छ। भोलिपल्ट उज्यालो हुन्छ। खनाल निवासमा बिहानै पत्रकारहरूले फुत्त फुत्त पत्रिका फाल्छन्। खनाल ती सबै पत्रिका बिहान चिया नास्ता खाँदै पढिसक्छन्। बिहान खनाललाई भेट्न आउनेहरूको भिड पनि राम्रै हुँदो रहेछ। खनालको चिनजान राजादेखि रैतीसम्म, नेपालदेखि अमेरिकासम्म नै छ जस्तो अनुभव गर्छ। चिया नास्तापछि खनालले अब घुम्न जानुपर्छ काठमाडौँ भन्दै बसन्तलाई तयार बनाउँछन्। बाइक टालोले पुछपाछ पारेर लाताले दुईचोटि फ्याक फ्याक पारेपछि बाइक स्टार्ट हुन्छ। बस केटा बाइकमा, खाना खाने बेलामा काठमाडौँ घुमिसकेर आउनुपर्छ भन्दै बाइक अगाडि लिएर खनाल जान्छन्। सिधै बाइक लिएर खनाल रत्नपार्क पुग्छन्। 2 मिनटमा रत्नपार्कको वर्णन गरी बाइक अगाडि बढाउँछन्। त्यसपछि हनुमान ढोका प्रहरी कार्यालय घुमाउँछन् अनि सुन्धाराको सेन्ट्रल जेल देखाउँछन्। त्यसपछि सिंहदरबार घुमाउँछन्। अन्तिममा पशुपति लिएर जान्छन् र घाटे वैद्यको छेउमा तल रहेको ब्रह्मनाल वरिपरि घुमाई बाइकमा बबरमहल फिर्ता आउँछन्। कोठामा खाना तयार भएको हुन्छ, खाना खान्छन्। खाना खाइसकेपछि बसन्ते खनाल अङ्कललाई सोध्छ, अङ्कल काठमाडौँ यति हो त घुम्ने? खनाल, यति हो बाबु काठमाडौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। बसन्ते, बुझ्न गाह्रो पो भयो त अङ्कल। खनाल, केटा बुझ्छस् बिस्तारै, के को चिन्ता? बसन्ते, हो र? खनाल, भोलि मेरो एउटा जरुरी मिटिङ छ, पर्सि बिहान तेरो मित बुवाकोमा लगिदिन्छु, तयार हुनु। आज यसो वरिपरि आफै घुम, उचालेको कुकुरले मृग मार्दैन, विचार गर्नु। बसन्तेलाई खनाल अङ्कलका कुराहरू बुझ्न पनि कठिन हुन्छ। बुझे पनि नबुझे पनि मान्छे भलो हुन् भन्ने महसुस गर्छ राम्रैसँग। त्यो दिन बेलुका र भोलिपल्टको पुरै दिन एक्लै बबर महलको वरिपरि घुम्छ। बसन्तलाई अब छिट्टै मित बुवासँग भेट हुने अनि आफ्नो भविष्य सुन्दर हुने कुराको कल्पना आउँछ। उसले आज फुर्सद हुँदा एउटा चिठी लेखेर बुवालाई पठाउँदैछ। हुलाक अफिसको शाखा कार्यालय बबर महलमा हुन्छ। उसलाई चिठी पोस्ट गर्न पनि सजिलो हुन्छ। पर्सिपल्टको बिहान खनालले आफ्नो बाइकमा राखेर बसन्तलाई ज्योतिष हरिनारायणकोमा लिएर जान्छन्। खनालले हरिनारायणको घर देखिरहेकाले उनीहरू तुरुन्त पुग्छन्। बाटोमा बसन्तेको मनमा तीव्र गतिमा अनेक कुराहरू खेल्छ। यही बीचमा उनीहरू ज्योतिष हरिनारायणको घरमा पुग्छन्। ज्योतिष हरिनारायणको घर बसन्तेले सोचे भन्दा पनि ठूलो कम्पाउन्ड भएको, 8-10 वटा गाडी राख्न मिल्ने 4 तले हुन्छ। ज्योतिष हरिनारायण चढ्ने गाडी पनि महँगो खालको हुन्छ। तल भुइँतलामा ज्योतिष हरिनारायणको ड्राइभर बस्ने कोठा हुन्छ। समग्रमा ज्योतिषी हरिनारायणको सेवा लिन आउने नेपालका उच्च सामाजिक, आर्थिक र राजनैतिक पहुँच भएका व्यक्तिहरू अनि भारतीय मूलका घरानिया मानिसहरू अनि व्यापारीहरू हुँदा रहेछन्। ज्योतिषी हरिनारायणको जीवनशैली कुलीन प्रकारको हुन्छ। खनाललाई देख्ने बित्तिकै ज्योतिष हरिनारायण अङ्कमाल गर्छन्। उनीहरूको आत्मीयता एकदम प्रगाढ किसिमको देखिन्छ। खनाल र बसन्तेलाई तेस्रो तलामा रहेको बैठक कोठामा भव्य स्वागत गरिन्छ।
चिया नास्ता त्यही बैठक कोठामा आउँछ। सबै खुलेर चिनजान गर्छन्। हरिनारायणकी श्रीमती पनि बैठक कोठामा आउँछिन्। खनालको चिनजान ज्योतिषी परिवारसँग पुरानो हुन्छ। ज्योतिष कर्मकाण्डका कुरामा सिपालु छन् भने खनाल व्यावहारिक कुरामा एकदम सिपालु हुन्छन्। ज्योतिष हरिनारायण र बसन्तेको सम्बन्धबारे नयाँ तथ्य आज खनालले त्यहाँ व्यक्त गर्छन्। खनाल, सुन्नुहोस् हरिदाई, तपाईँ विद्वान हुनुहुन्छ, म मान्छु, तर जीवनको एउटा रहस्य छ, जुन रहस्य आजसम्म तपाईँले थाहा नै पाउनु भएको छ कि छैन? ज्योतिष, के कुरा खनाल भाइ? खनाल, जीवनको महत्त्वपूर्ण घटना आज म यहाँ सुनाउँछु। आजको यो संयोग घटना सुनाउनु पर्ने खालको पनि छ, किनकि आज यहाँ बसन्ते छ, भाउजू हुनुहुन्छ, तपाईँ अनि म। तपाईँ सुन्न चाहनुहुन्छ भने मात्र सुनाउन चाहन्छु, नत्र सुनाउन्न हरिदाई। ज्योतिष, आज सुनाउनै पर्छ खनाल भाइ। खनाल, कथा रोचक छ, महत्त्वपूर्ण छ अनि आज सुनाउनु उपयुक्त छ। ज्योतिष, ल अब ढिला नगरी कुरा सुनौँ। खनाल, त्यसो भए ल सुन्नुहोस्। हरिनारायण दाई र बसन्तेका बुवाले सानोमा मित लगाएको होइन, लगाइदिएको हो। हरिदाईको बुवालाई म ठुलो बुवा मान्थेँ। ठुलो बुवाले हरिदाईलाई असाध्यै माया गर्नुहुन्थ्यो अरे। हरिदाई जन्मने बित्तिकैदेखि नै अति बिरामी हुनुहुन्थ्यो अरे। पहाडमा जति औषधि मुलो गरे पनि अह ठिक भएन रे। त्यसपछि ठुलो बुवाले हरिदाईको चिना देखाउन एकजना ज्योतिषीकोमा जानुभएछ धनकुटा। ज्योतिषीले चिना हेरिसकेपछि यो केटा बाँच्ला जस्तो छैन, दशाग्रह एकदमै कडा छ भनेछन्। हरिदाईका बुवाले के गर्दा हुन्छ एकदम चिन्तित भएर उपाय सोधेछन्। ज्योतिषले भनेछन्, त्यसको उमेरको एउटा केटासित यसको मित लगाइदिनु, छोराको दशाग्रह पन्छिन्छ, केही भइहाल्यो भने त्यही मित केटालाई हुन्छ, मरिनी हाल्यो भने पनि त्यही मित केटा मर्छ भनेछन्। त्यतिखेर हरिदाई 3 वर्षको हुनुहुन्थ्यो रे। मित लगाउन त्यही उमेरको केटो खोज्दै जाँदा बसन्तेका बुवा भेटिएछन् र मित लगाइदिनु भएछ। मित लगाएको दिनदेखि हरिदाई चटक्कै बिरामी हुन छोड्नु भएछ। ठुलो बुवा चाहिँ चिन्तित हुनुहुन्थ्यो रे। ठुला बुवा अर्थात् हरिदाईको बुवाले मित छोरो कस्तो अवस्थामा छ भन्ने बुझ्न जाँदा केही कपडा लिएर सामान लगिदिनु हुँदो रहेछ। बसन्तेको बुवा भने बेला बेलामा बिरामी भइराख्नुहुन्थ्यो अरे। अनि फेरि हरिदाई 5 वर्षको भएपछि हरिदाईको बुवा उही ज्योतिषीकोमा भेट्न धनकुटा जानुभएछ। छोरो पढ्ने बेलाको भयो। मलाई त छोरालाई ज्योतिष विषय पढाउने मन छ, हुन्छ कि हुन्न भनेर सोध्नुभएछ। कुरा एकदम राम्रो भन्दै ज्योतिष बाले हरिदाईको बुवालाई उचित सल्लाह दिएछन्। तिनै ज्योतिषी बाले बनारसको एक गुरु आश्रमको ठेगाना दिएर पढ्न पठाऊ भनेछन्। त्यही आश्रममा ठुलो बुवाले हरिदाईलाई पढ्न लग्नु भएछ अनि तपाईँ ज्योतिषी तथा पण्डित बन्नुभएछ। हरिदाई, तपाईँ ज्योतिष या पण्डित बन्नुको थोरै रहस्य मलाई ठुलो बुवाले निकै पहिले भन्नुभएको थियो, कसैलाई नभन्नु भन्नुभएको थियो। तर आज बसन्ते उच्च शिक्षा आर्जन गर्ने हो भनेर हिक्मतका साथ 5 थरदेखि काठमाडौँ आएको छ। बाटोघाटो नै मेरो मित बुवा हरिनारायण ज्योतिष हुनुहुन्छ भन्दै सोधेर हिँड्दा यसको दिन बलियो रहेछ र म कहाँ आइपुग्यो, मैले यहाँ ल्याइदिएँ। अब हरिनारायण दाई, बसन्ते तपाईँको जिम्मा भयो। यसले पढ्न इच्छा गरे जति तपाईँले पढाउनुहोस्, पछि यसले सेवा अवश्य गर्नेछ। खनालले यो विषय यहीँ टुङ्ग्याउँछन्। त्यहाँ भएका सबैका कान राम्रोसँग ठाडा ठाडा भएका रहेछन्। सबैले त्यो कहानी चाखपूर्वक सुने। ज्योतिष हरिनारायणकी श्रीमतीले बसन्तेलाई हातले समाउँदै भन्छन्, हिँड बाबु, माथि नुहाइधुवाइ गर्नुपर्छ, त्यसपछि खाना खानुपर्छ, म तँलाई ठाउँ देखाइदिन्छु। बसन्ते उनको पछि लाग्छ। खनाल पनि त्यहाँबाट बिदा मागेर निस्कन्छन्। ज्योतिष हरिनारायण पनि आफ्नो काममा लाग्छन्। अब बसन्ते ज्योतिष हरिनारायणको घरको एक सदस्य जस्तो बन्न पुगेको छ। भाग्यको लेखान्त पनि अचम्मको हुन्छ। हिजोसम्म नचिनेको मान्छे आज साक्खै आफ्नै जस्ता।